भाेट दिने जनता चाहिँ अन्धकार भएको 3 दिन भइसक्यो सर, यसमा चाहिँ गरिदिनु होला। अब अन्धकार।
हामीलाई पनि मन दुखाएको छ भाइ।
हजुर,
तपाईँहरू फिदिममा बसेर सुखमा बस्नुपर्छ र हामी दुःखमा बसेका छौँ। जनता जस्तै छु म पनि, होइन?
म फिदिममा बसे तापनि म त्यहाँको जनताको लागि बोलिरहेको छु नि कि छैन?
हो, चिन्ता लिनु राम्रो कुरो हो।
तपाईँले भन्नु होला, त्यति चाहिँ भनिदिनु होला। मैले बोलेको छु कि छैन, नराम्रो मात्रै गरेँ कि राम्रो पनि गरिरहेको छ, त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ।
चिन्ता बोक्नु राम्रो कुरा छ कि।
पुरानलाई यता माथि हाम्रो फिदिमतिर जिल्लातिर पुरानलाई सहयोग गर्नुहुन्छ धेरै लाखौँ लाख, अनि अब त्यहाँनिर 1,85,000 चाहिँ तपाईँहरूले तिर्न नसकेको या के हो, ऊ त्यहाँ उपभोक्ताहरूले चाहिँ पैसा उठाइसकेको रहेछ चैतसम्मको लागि। धेरैजनाले मलाई फोन गरिरहेछन्।
हो, सबभन्दा समस्या अहिले बुझ्नु भएछ। अब त्यो के जातिलाई 6 लाख दिनु 7 लाख दिनु भन्दा पनि त्यो विकास
हो, तपाईँहरूको पनि भोलि पर्सि सहमति होला त्यो त। अब त्यहाँ मैले चाहिँ प्रष्ट रूपमा भन्दैछु, भोलि पर्सि अब तपाईँहरू कसरी अगाडि बढ्दै हुन्छ, मेरो चाहिँ यो खबरदारी पनि हो। त्यसो गर्दा सहमति चाहिँ तपाईँहरूको सबैजनाको हुने हो कि नउसैको मात्रै हो कि के हो, कसरी बढ्दै हुनुहुन्छ, यो पनि अलिकति गम्भीरतासहित चाहिँ अब तपाईँहरूको अब त्यतिखेर नगरसभा त्यहाँको गाउँपालिका
ल ल ल भाइ, म त गम्भीरताका साथ सोध्दैछु, तपाईँले यहाँ पैसा उठिरहेको छ नि त बिजुली बत्ती बाल्नेको घरबाट उठाएको छ कि छैन? त्यो त बुझ्दै हुनुहुन्छ नि।
पैसा उठेको छ भने सबैजनाले दिएको छ अरे।
हो, त्यो चाहिँ के गाउँपालिकामा आएको छ र?
होइन, गाउँपालिकामा त आएको त छैन, तर तपाईँहरूले त्यो मान्छेलाई त्यहाँ भनेर
हो, त्यो पैसा चाहिँ कहाँ खोज्ने, त्यो चाहिँ त्यतातिर प्रयास गर्नु भयो एकताल। म धन्यवाद दिन्छु तपाईँलाई, धन्यवाद दिन्छु कि एकचोटि त्यो पैसा उठ्दैछ गाउँमा, जान्छ कहाँ भन्ने कुरा हो के।
अब हजुर हो, मैले सुनेअनुसार चाहिँ सोम भण्डारी सरकोमा खातादेखि खातामा हाल्छन् अरे, सहकारीको खातामा हाल्दैन अरे, पैसा त्यहाँ छैन पनि अरे। मैले बुझेअनुसार, मैले पापी मनले सोचेअनुसार। तर मेरो त्यहाँ अध्यक्षले फोन नउठाएपछि मैले तपाईँलाई सम्झेँ, म अरूबाट सबैजनालाई गरिरहेको छु। अब तपाईँको त्यहाँ अन्धकार बनाएर तपाईँ पनि बस्न त अलिकति असहजै भयो।
धन्यवाद धन्यवाद। होइन, अब म सन्चो बस्दिनँ, म आन्दोलनमा जाँदैछु कि। तपाईँले पनि यो गरिदिनु पर्यो, जनताको पैसा कसले खाँदैछ भन्ने एकताल खोजिदिउँ भाइ, म सहयोग गरिदिउँ त मलाई पनि।
अब के गर्नु, फोन नउठाएपछि मैले अब खोज्न सकिनँ। म भोलि यहाँ आज अफिस पनि बिदा भयो, भोलि चाहिँ सरकारी अफिसमा जान्छु नै म, होइन, म भोलि जान्छु नै।
हो, त्यो जनताको जिम्मेवारी हामीलाई थाहा छ कि प्रश्न भाइ।
तर
जनतालाई केही गर्नुपर्छ भन्ने पनि थाहा छ र सरकारी अब गयो खेर भन्ने कुरामा हामी तयार पनि भएका छौँ, होइन? हामी गाउँपालिका तयार भएका छौँ, त्यसलाई अब प्राधिकरण लानुपर्छ, जनतालाई सहुलियत दिनुपर्छ, होइन? यी कुरामा हामी प्रश्न छौँ, तर जनताको पैसा कसले खाँदैछ भन्ने कुरामा हामी प्रश्न हुँदाहुँदै पनि कारबाही काम गर्न सकेका छैनौँ कि।
तेरो त कसरी तपाईँहरूको आफन्त पर्छ कि के हो त खासमा चाहिँ?
होइन, आफन्त त यहाँ मुलुकमा जन्मेका नेपालीहरू जम्मै हाम्रो आफन्तै हुन्,
तर पैसा खाने फटाइ गर्ने त आफन्त मान्नु हुँदैन, फेरि पैसा खानेलाई जोगाउन थाल्नुभयो भने समस्या हुन्छ।
होइन? तपाईँ चाहिँ पढाइ हो राम्रो
होइन, म पनि आफन्त नै हो, तर सुन्नु न, म एउटा गुरु पनि
हो ल भाइ, त्यसमा टेन्सन नमानौँ। तर हामीलाई हाम्रो अर्थ के हो भने एउटा नचाहिँदो काम गर्ने मान्छेलाई तलारे मात्रै हामी पनि जनतालाई राहत दिनुपर्छ भन्ने नै हो, होइन?
हो, तपाईँले आफन्त मान्नु
जनताको राहत त हामीले दिन्छौँ, कुनै आपत्ति भएन। हामी प्राधिकरण लाने निर्णय गरिसकेका छौँ, होइन? प्राधिकरण लाने निर्णय पनि गरिसकेका छौँ, बगल दिने निर्णय पनि गरिसकेका छौँ, होइन?
अनि नि सर, निर्णय त गरेँ कि तपाईँहरूले निर्णय गर्नुभयो, राम्रो भयो गर्नुभयो, यो मैले सुनेको पनि यहाँ अफिसमा पनि म गइरहेको छु, यहाँ बेला बेला छर्काइरहेको छु। तर निर्णय गर्दाखेरि अब त्यो मान्छे नै त्यहाँ अब उपस्थित भएन, त्यसले नै अब त्यहाँ चाहिँ अब अडिटहरू गरिदिएन ओरेन भने त अब गरे यस्तो गरेको छौँ भनेर मात्रै बस्दा त भएन होला।
हो, समस्या त्यहाँ आयो, त्यहाँ समस्या आयो। अब उसले अडिट नगर्दैछौँ भने प्राधिकरणले बुझ्दो रहन्छ, होइन? अब ऊ के भन्छ भने मेरो 8-10 लाख अझै बेरुजु छ भन्छ, होइन? आउँदैन। अब गाउँपालिकाले चाहिँ के त्यो अध्यक्षलाई पनि पालिरहनु पर्ने अनि सबै जनतालाई पनि पालिरहनु पर्ने हो र? एउटा फाइनल त हुनु पऱ्यो नि त, डिसिजन त आउनु परेन।
त्यो हो।
हो, त्यही कुरामा हामी लागि परेका छौँ, त्यसमा टेन्सन नमान्नु, एक दिन अँध्यारो हुन्छ, अब हामीले सहनै पर्छ, होइन?
अब के छ,
र यो कुरामा तपाईँको पनि सहयोग चाहियो क्या, तपाईँको पनि एकदम जरुरी सहयोग चाहिएको छ, म सम्झिँदै थिएँ।
म त अहिले फोन गरेको, अब ठुला बडाहरूले फोन उठाउँदैनन्, नउठाएपछि कसले उठाउँदैन, फेरि मेरो त फोन उठाएन भनेर सिधै नाम हाल्ने चलन छ र भोलि अफिसमै जाने हो। अब अलिकति
हो, अब हामी